सत्ता र प्रतिपक्षी दलबीचका मतभेद सत्तासँग जोडिएर हुने विषय स्वाभाविक हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाएपछि सडकमा प्रदर्शन भइरहेको छ। सडकमा भइरहेका प्रदर्शन सरकार विरुद्धका मात्रै नभई सिंगो प्रणालीमाथि समेत केन्द्रित हुने त होइनन् भन्ने चिन्ता समेत देखिन्छ। यस्तोमा प्रधानमन्त्री केपी ओलीले प्रतिपक्षी दलमाथि मात्रै नभएर कुलमानको पक्षमा उभिनेहरूका विरुद्धमा निशाना साधेका छन्। कुलमान रिटायर्ड भइसकेको भन्दै ओलीले उनलाई ल्याउने विषयमा नै विमति राखेका छन्।
अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
ओलीले कुलमानले लोडसेडिङ हटाएको विषयमा समेत आपत्ति जनाएका छन्। जादुको छडी वा एक्लैले नहुने कुरा भन्दै आक्रोश पोखेका ओलीले अहिले सरकार विरुद्ध चलिरहेको विरोध प्रदर्शनका कार्यक्रमलाई इस्यु पाएको अर्थमा लिएका छन्। सरकार विरुद्ध इस्यु पाइयो भन्दै केही सडकमा उफ्रिएको ओलीको जिकिर छ।
ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका तहाड बनायो भनेर भन्थे, तिलका तहाड भनेर, तिलका तहाड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्ला खल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्, के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी।
ओलीले यस्तो जिकिर प्रतिपक्ष दलका नेता प्रचण्ड र माओवादी केन्द्रसहित विरोधमा रहेका अन्य दलमाथि मात्रै साधे वा विरोध जनाउने कांग्रेस नेताहरूमाथि पनि यो विषयको लेखाजोखा कांग्रेसभित्र हुने स्थिति बन्ने देखिन्छ। कांग्रेसमा ककसको विरोध। कांग्रेसमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारले कुलमानलाई हटाएको विषयमा सार्वजनिक विरोध गरेका छन्। कांग्रेसमा अन्य नेताहरूमा डाक्टर शेखर कोइरालाले पनि चर्को विरोध गरेका छन्। यसरी शीर्ष तहबाटै भएको विरोधको अर्थ कति जायज, कुलमानले उज्यालो नेपाल बनाउन भूमिका खेलेको विषय गलत हो त? यस्ता तमाम प्रश्नहरू सतहमा छन्। तर ओलीले विरोध गर्नेलाई दिएको चोटिलो प्रहारले कांग्रेस नेतालाई प्रभाव पार्ला टीका टिप्पणी भने हुन थालेको छ। चितवनमा पनि रोचक दृश्य। नेपाल विद्युत प्राधिकरणको भरतपुर स्थित वितरण केन्द्रको डिजिटल बोर्डमा प्रधानमन्त्री केपी ओली विरुद्ध आपत्तिजनक नारा डिस्प्ले भयो। यस्तो स्थितिपछि एमाले निकट युवा संघका कार्यकर्ताले कार्यालय तोडफोडदेखि हातपातमै उत्रिए। प्राधिकरणले निकालेको वक्तव्यमा डिजिटल बोर्ड ह्याक भएको भनिएको छ। मंगलबार बिहान 10 बजे 35-40 जनाको ठूलो दस्ता आई कार्यालय प्रमुखको कार्यकक्षमा प्रवेश गरी कार्यालय प्रमुखको कार्यकक्ष तोडफोड गर्नुका साथै कार्यालय प्रमुखलाई समेत कुटपिट गरेको वितरण केन्द्रले जनाएको छ। भिडले वितरण केन्द्रका प्रमुख रामु श्रेष्ठमाथि हातपात नै गरेको छ। वितरण केन्द्रले आक्रमणकारीमाथि कानून बमोजिम हदैसम्मको सजायको व्यवस्थाको माग गरेको छ भने कुलमानको पक्षमा देशभर विरोध प्रदर्शन सुरु भएको छ। देउवाको बलियो साथ। सरकारका कदममा अनेक प्रश्न उठे पनि सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने प्रधानमन्त्री केपी ओली गोलघर भित्रदेखिको साथी भन्दै भरपूर साथ रहने भनेका छन्।
उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्, उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँ अत्यन्त दुःख पाउनुभएको व्यक्ति उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेल पनि रहेको छ।
देउवाले प्रतिबद्ध भएर साथ दिने वचन दिए पनि ओलीले भने सरकारको समीकरण र सत्ता साझेदारी नै भुलिदिए। देउवालाई सम्बोधनको क्रममा ओलीले प्रतिपक्ष दलको नेता समेत भन्न भ्याए, तर लगत्तै आफूलाई सच्याएर सत्तामा सँगै पो छौँ त भनिदिए। देउवाले निर्धक्क साथ दिने दावी गरिरहेका बेला ओलीले प्रतिपक्षी र सडकमा देखिएकालाई तह लगाउने नाममा कांग्रेसभित्रको विरोधी स्वरलाई समेत उचाल्ने स्थिति बन्दै गएको छ भने मनोवैज्ञानिक रूपमा समेत ओली ह्यारेसमेन्टमा परेको देखिन्छ। सत्ता साझेदार दलको प्रमुख नेतालाई समेत तथ्यगत त्रुटि देखिने गरी सत्तामा भए पनि प्रतिपक्ष हो भन्ने सन्देश दिने गरी दिएको अभिव्यक्तिले पनि प्रधानमन्त्री ओलीले निकै ठूलो मनोवैज्ञानिक त्रासको सामना गरिरहेको बुझ्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।